म यो राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष भएको हैसियतले तपाईँको के छ भने 2058 सालदेखि अनिवार्य रूपमा म यहाँ चाहिँ अनुगमनमा गरिरहेको अवस्था छ।
हजुर।
र त्यस सिलसिलामा तपाईँको के छ भने यहाँ आम उपभोक्ताहरू चाहिँ तपाईँको साह्रै लाटा सोझा भक्तपुरको स्थिति त्यो छ, जसको फाइदा तपाईँको व्यवसायीहरूले अत्यन्त रूपमा चाहिँ नि फाइदाहरू लिइरहेका छन्। आम उपभोक्ताहरू कोही चाहिँ तपाईँको समय र ठाउँमा बोल्न सक्दैनन्, जसको फाइदा चाहिँ नि सम्पूर्ण व्यवसायीहरूले यहाँको उपभोक्ताको चाहिँ नि ढाडमा टेकेर टाउकोमा हान्ने काम भइरहेकै छ।
जस्तो ठ्याक्कै यो उपभोक्ताले नै बुझ्ने भाषामा भन्नुपर्दाखेरि
उपभोक्ताले बुझ्ने भाषा भन्दाखेरि किन आजसम्म तपाईँको उपभोक्ताले एकपल्ट पनि तपाईँको कतै चाहिँ म यस्तो मर्कामा परेँ भनेर रिपोर्ट नपर्नु नै तपाईँको उपभोक्ताको चाहिँ अलिकति चेतनशील कम हुनु र तपाईँको चाहिँ उपभोक्ता सोझा हुनु भन्ने त्यो अवस्था हो।
हजुर, के उपभोक्तामा यो सहने बानी यस्तै त हो नि भन्ने खालको बुझाइ भएर हो?
त्यो पनि हुनसक्छ। जस्तो मेरो छिमेकी पसलले मलाई ठगिरहेको छ भने म त्यसको लागि एगेन्स्टमा बोल्न नसक्नु एउटा कुरा त्यो, र अर्को कुरा राज्यको नियमन निकायहरूले चाहिँ उदासीनता हुनु र चाँडै चाहिँ कारवाही नगर्नु, कारवाही गर्छु गर्छु भन्ने तर कारवाही नगर्नु, त्यो अवस्थामा पनि आम उपभोक्ताहरूले यिनीहरू आउँछन् जान्छन् आउँछन् जान्छन्, अनुगमन गर्न जान्छन्, सिजनमा मात्र गर्छन्, दसैँ तिहारमा गर्छन्, खासै अरू चाहिँ प्रभाव पर्दैन भन्ने एउटा उपभोक्तामा चाहिँ नि त्यो मेसेज अलिकति गएको छ। त्यसलाई चिर्नको लागि चाहिँ नि यो हाम्रो भक्तपुर जिल्लामा चारवटा नगरपालिका छ, चारवटा नगरपालिका सहकार्य गरेर पटक पटक यहाँ चाहिँ तपाईँको चाहिँ अनुगमन चाहिँ गरिराख्नु पर्नेछ भन्ने राष्ट्रिय उपभोक्ता मञ्चको मान्यता छ, अरूको पनि छ।
हो
जस्तो भक्तपुर नगरपालिकाले एउटा सेड्युल बनाएको छ, उसले प्रत्येक महिनामा चारचोटि गरेकै हुन्छ होइन, र अरू नगरपालिकामा त्यो अलिकति कम छ, अलि त्यसमध्येमा पनि सूर्यविनायक अलिकति बढी छ र चाँगुनारायण तेस्रो, अझ मध्यपुर अलिकति धेरै कम नै अवस्था छ।
हो।
त्यही पनि झकझकाउँदाखेरि उहाँहरू पनि अब अलिकति सचेत हुनुपर्छ। त्यसकारण यो तपाईँको व्यवसाय र उसलाई गर्नको लागि उपभोक्तालाई चाहिँ गर्नको लागि व्यवसायलाई के भन्छ अनुगमन गर्नै पर्ने हुन्छ। त्यसको अनुगमन नगर्नु भनेको उपभोक्ता ठगिनु हो।
स्थानीय पालिकाहरूको यो बजार अनुगमन नै भनौँ अथवा अरू अनुगमनप्रति उदासीनता चाहिँ किन देखिएको होला? जस्तै अब भक्तपुर नगरपालिकाले तालिका नै बनाएको अवस्था छ भने अब अरू नगरपालिकाहरूमा त्यस्तो खालको नहुनु एक प्रकारको उदासीनता नै हो नि, होइन?
उदासीनता पनि हो, तपाईँको यहाँ चाहिँ राजनीतिकरण पनि हो। जस्तो तपाईँको राजनीतिकरण यहाँ तपाईँको कुनै यहाँको नेताजीहरूले अलिकति आफ्नो चाहिँ त्यो अवस्थामा दायित्व लिन चाहिँ चाहेनन्, जसको अर्थ चुनावमा उहाँहरूलाई असर पर्छ कि भन्ने डर हो कि जस्तो मैले मेरो बुझाइमा त्यो छ।
हजुर।
र भक्तपुरमा किन सेड्युल बन्यो भने त्यो एउटा भक्तपुरमा एउटा आफै सञ्चालित भएको एउटा चाहिँ स्वचालित एक प्रकारको भन्नुपर्दा स्वचालित त्यहाँ तपाईँको, र उसले चाहिँ के छ भने जनतालाई सुसूचित पनि पारेको छ, अनुगमन गरेर म्याक्सिमम् कर पनि उठाएको छ।
हजुर।
तर अनुगमन नगरी कर आउँदैन, तर यही करको दायरालाई च्याप्ने होइन कि करको दायरालाई फराकिलो पार्ने, त्यही अवस्था चाहिँ सम्पूर्ण व्यवसायलाई करको दायरामा ल्याउन सकेको खण्डमा यो नगरपालिका या बाँकी रहेका तिनवटा नगरपालिकाहरूले कर पनि मजाले उठ्छ, मान्छेहरू कर पनि तिर्न आउँछन्।
हजुर।
कर चाहिँ तपाईँको चाहिँ किन बाध्यताले होइन, रहरले तिर्न जाने चाहिँ वातावरण सिर्जना चाहिँ गर्न सक्नुपर्छ, त्यो गरेको अवस्था छैन।
आज तपाईँहरूले अब चाँगुनारायणमा उपभोक्ता अधिकारको विषयमा सचेतना कार्यक्रम गर्नुभयो, यो खासमा तपाईँहरूले किन गर्नुभएको चाँगुनारायणमै?
हजुर, यो चाहिँ नि किन छ भने तपाईँको हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चले तपाईँको विभिन्न नगरपालिकामा यहाँ चारवटा नगरपालिका छ, यस्तो कार्यक्रम गरिराखेकै अवस्था छ।
हो।
यो हाम्रो चाहिँ नि सेड्युलकै कार्यक्रम हो। यो सबैले चाहिँ एउटा जिल्ला स्तरीय चाहिँ भएको हुनाले हामी चाहिँ यो के भन्छ जिल्ला स्तरीय हामी यो मञ्च फोरम भएको हुनाले हामीले त सबै ठाउँमा भेगमा जानुपर्छ।
हजुर।
त्यो भन्ने हिसाबले चाँगुनारायणमा जाउँ, चाँगुनारायणमा पनि यहाँ पर्यटनको सम्भाव्यता म्याक्सिमम् छ। कृषिका कुरा गर्नु पऱ्यो भने चाँगुनारायण तिनवटा नगरपालिकालाई जित्छ, यो सिङ्गल छ, धेरै ठाउँ छ यसका कुराहरू।
हो।
दुध डेरीका कुराहरू गर्नु पऱ्यो सबै चाँगुनारायणमै छन्। पर्यटनको हिसाब गर्नु भने नगरकोट जस्ता अरू विभिन्न व्यवसायहरू यहीँ छन्, जसले पानीको यहीँ छ, बालुवाको यहीँ छ, हरेक हिसाबले चाहिँ यो चाँगुनारायण छ।
पानीको पनि यहीँ स्रोत छ।
तर चाँगुनारायण भइकन पनि तपाईँको यी चाहिँ तपाईँको व्यवसायले चाहिँ नि तपाईँको यो उसमा उपभोक्ताहरूले ठग्न चाहिँ छोडेका छैनन्, सोझै छन् यहाँका जनता, हामी सोझै छौँ। चाँगुनारायणको जनता।
कसरी ठगिरहेको भनेर भन्न सक्नुहुन्छ?
यहाँ तपाईँको पानीको अनुगमन गर्दाखेरि व्यथिति धेरै छ। तपाईँ आफै पनि जानुभयो भने पानी खान कुनै योग्य लायक नै छैन, बजारभरि छ्याप छ त्यो पानी छ, उनीहरूले बेच्न भ्याएको छैन।
तर बजारभरि छापछाप्ती छ।
भनेपछि तपाईँको यसरी नै चाहिँ उपभोक्ताहरू लुटिरहेका छन् नि। 20 लिटरको जार हुन्छ तर 19 लिटर पानी हुन्छ, 1 लिटर ठगिएका छन्।
50 रुपियाँ लिन्छन्, त्यो त्यति पैसा पर्दैन, कहीँ 60-70 रुपियाँ पनि पर्छन्। मिनरल पानी त्यो अर्को बोतल ड्रिङ्किङ वाटर तपाईँको त्यो चाहिँ तपाईँको 20-25 रुपियाँ 20 रुपियाँमा बजारमा पाइन्छ। त्यति 16 रुपियाँमा खाद्य वाणिज्य विभागको अनुसारमा तपाईँको त्यो न्यूनतम मूल्य भने 16 रुपियाँ हो, तर होइन 20 रुपियाँमा बेचिरहेछन्। भनेपछि यो सबै व्यथिति होइन। त्यो व्यथिति भएको कारणले गर्दाखेरि आम उपभोक्ताहरू चाहिँ नि म्याक्सिमम् ठगिएको अवस्था छ।
त्यो नियमन गर्ने मुख्य दायित्व चाहिँ कसको हो? नगरपालिकाको हो अथवा स्वयं उपभोक्ताको हो?
मुख्य दायित्व भने राज्यले के छ भने ऐन अनुसार चाहिँ तपाईँको के छ भने जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ साहबलाई अधिकार दिएको छ, जिल्ला अनुगमन समिति भन्ने छ त्यहाँ, र अर्को स्थानीय पालिकाहरूलाई पनि अधिकार छ।
हो।
प्रत्येक पालिकाको उपाध्यक्ष चाहिँ नि अनुगमन समितिको निरीक्षक अधिकारी हुन्छ।
हो।
त्यो निरीक्षक उनीहरूले आफूले आफूले पनि नगरपालिकामा वडामा आफूले गर्न सक्छन्। अहिले प्रत्येक नगरपालिका नै अहिले सर्वे सर्वा छ। त्यो भएको हुनाले तपाईँहरूले मैले अघि नै पनि भने त्यहाँ आउनु भने चाहिँ त्यो राजनीतिक भद हुन्छ, उनीहरू रिसिभी गर्न चाहँदैनन्। त्यो नचाहँदाखेरि उनीहरूले अनुगमनलाई अलिकति चाहिँ छायामा पारेर अलि नगरौँ नगरौँ गरौँ गरौँ भने जस्तो अझ नगर्ने हिसाबले चाहिँ उनीहरू चाहिँ जान्छन्, जसको फलस्वरूप आम उपभोक्ताहरू चाहिँ त्यहाँ बाध्य हुन्छन् र नगरपालिकालाई त्यो अनुगमन नगर्दाखेरि कर पनि आएन, त्यो करको दायरामा ल्याउनु पनि सकिएन
घाटा दुवै हिसाबले भयो, एउटा उपभोक्ताको स्वास्थ्य बिग्रियो, त्यस पछाडि अर्को कर पनि गुम्यो।
र बिक्री गुम्यो। भनेपछि दुवैजना दुवैतर्फबाट चाहिँ ठगिने अवस्थामा चाहिँ को पुग्यो त भन्दाखेरि त जनता नै भए, उपभोक्ता नै भए।
हो। यसको कारण चाहिँ अनुगमनमा तीव्रता नभएरै हो।
एउटा सेड्युलमा बसिसकेपछि त्यसलाई त्यसको व्यथितिहरू धेरै कुराबाट हट्छ अनि मान्छेहरू आफै पनि एवेरनेस हुन्छ, ए अनुगमन आउँदैछ है भनेर आउँछ। व्यवसायहरूलाई तपाईँको चाहिँ अनुगमन आउँदाखेरि उनीहरू हतोत्साहित हुन्छ, डराउँछन्, तर हामीले हतोत्साहित पार्ने कुरा पनि होइन, तर डराइदिने कुरा पनि होइन, उनीहरूलाई हौसला दिएर चाहिँ अनुगमन गर्नुपर्ने अवस्था चाहिँ छ। तर त्यो अवस्था चाहिँ भूमिका चाहिँ नि पालिका स्तरमा पालिकाहरूले गर्नु पर्यो, जिल्ला प्रशासनको हकमा जिल्लामा जिल्लाले गर्नु पर्यो, जस्तो घरेलुले गर्छ, जिल्लाले गर्छ, विभिन्न निकायहरू छ, हामी जस्तो एउटा उपभोक्ता संस्थाहरू पनि छौँ होइन।
हजुर।
त्यो हिसाबले गर्दा सबै कुरा तत्त्वहरू मिल्यो भने यहाँ चाहिँ तपाईँहरूको धेरै उपभोक्ताहरूले चाहिँ राहत पनि पाउँछन्, परल मूल्यमा पनि पाउँछन्, स्वस्थकर पनि पाउँछन्, सबै कुराबाट आहत पनि पाउँछन्।
यो फाटाफुट्ट त चाँगुनारायण नगरपालिकाका बजार क्षेत्रहरूमा अथवा व्यापारिक व्यावसायिक क्षेत्रमा भएको पाउनुहुन्छ नि होइन? फाटाफुट्ट त भइरहेछ नि।
अनुगमन यहाँ भएको छ, नभएको होइन।
हो।
गएको चाहिँ दसैँ तिहारमा पनि अनुगमन भयो। यहाँ तपाईँको चाहिँ नि दुवाकोटदेखि लिएर नगरकोट होइन, तेलकोट तपाईँको उतापट्टि आएर खरिपाटी चाँगुनारायण पनि भयो, नभएको होइन। तर दसैँ तिहारपछि आजसम्म अहिले भएको छैन। अनि जनताहरूमा के निराशा फैल्यो भने यहाँ चाडपर्वमा आउनु, अरू बेला आउँदैन। हुन त चाडपर्वमा आउनुपर्ने कारण पनि छ, किनभने म्याक्सिमम् फ्लो बढी व्यापारहरू चाडपर्वमा हुन्छ, त्यही बेला आउँदैन व्यवसायहरू उपभोक्तालाई फेरि ठग्ने वातावरण त्यही सिर्जना हुन्छ, त्यो त हो नै फेरि।
हो। एकदम।
तर त्यति मात्र गरेर पुग्दैन, यो नियमित एउटा चाहिँ नि तपाईँको सेड्युलमै हुन्छ नि, क्यालेन्डर नै बनाएर यसरी जान सकिएको खण्डमा हरेक कुराहरू चाहिँ नि यहाँबाट व्यथित रोक्न सकिन्छ। र यसको निचोड भने तपाईँको अनुगमन नै हो। हरेक कुराबाट जानु भने अनुगमन नै हो, चाहे जस्तो जस्तो अवस्थामा पनि। के भने अनुगमन फेरि कस्तो अवस्थामा हुन्छ भने तपाईँको विभिन्न सेक्टर हुन्छ, डेरी, किराना, माछा मासु पसल, कृषिका कुरा आफ्नो त्यसको क्षेत्र हुन्छ नि त, त्यो विभिन्न सेक्टरमा जाँदाखेरि त्यो एक मुष्टमा एक ढिक्कामा ल्याउनु पनि सकिन्छ र त्यसले चाहिँ एउटा काम पनि देखिन्छ।
हो।
आज डेरीमा जाने हो भने डेरी मात्र जाने हो, आज किराना जाने भने किराना मात्र जाने हो, त्यो एउटा रिजल्ट आउँछ त्यसको।
हजुर।
तर त्यसलाई चाहिँ नि त्यो रिजल्ट लिनको लागि अब एउटा चाहिँ सेड्युल बनाउनु पऱ्यो, त्यो अनुसारको काम हुनु पऱ्यो।
अनुगमन जानु हुँदाखेरि पुग्नु हुँदाखेरि चाँगुनारायणको बजार क्षेत्र तपाईँले कस्तो पाउनुभयो? तपाईँको आफ्नै व्यक्तिगत अनुभव।
चाँगुनारायणको बजार भने मैले चाहिँ देखेको अवस्था अहिलेको अवस्थामा चाँगुनारायणको विकसित अवस्था भने धुवाकोटलाई मैले माने।
हो।
त्यहाँ चाहिँ अलिकति बस्तीहरू बाक्लिँदैछ, अब त्यहाँ एक प्रकारको नयाँ बस्ती पनि बाक्लिँदैछ, मिक्स म्याक्स पनि देखियो त्यहाँ होइन।
बस्ती बाक्लिँदैछ। हो।
त्यो भएको हुनाले त्यो बजार नै चाहिँ सशक्त छ र त्यसलाई सुदृढीकरण गर्न सक्यो भने चाँगुनारायणमा त्यो एउटा राम्रो व्यावसायिक हब पनि हुनसक्छ।
हजुर। अब यो अनुगमन गर्न अनिवार्य छ, टाइम सेड्युल बनाउन अनिवार्य छ, तर अब स्थानीय तहले यसलाई त्यति प्राथमिकतामा नराख्नुमा जनशक्तिको अभाव, ज्ञानको अभाव पनि हो कि? बजेट त पर्याप्त होला पक्कै पनि।
जनशक्तिको बजेटहरू अनुगमन समितिले भनेर छुट्टिएकै पनि हुन्छ। अब तपाईँको चाहिँ के छ भने जनशक्तिको अभाव पनि होइन, होइन।
हजुर।
यो तपाईँको मुख्य कुरो त के छ भने पालिकाहरूलाई यहाँको आइसकेपछि यहाँको प्रमुख अर्थात् मेयर साहब, उपमेयर साहब उनीहरूले कस्तो चाहिँ आफ्नो बनाउने, उनीहरू त अभिभावक हो, मेरो पालिकालाई मैले कस्तो बनाउने भनेर उनीहरूले नेतृत्वदायी भूमिका लिनुभयो भने पक्कै पनि बन्छ।
हो।
तर त्यो कुनै पनि पालिकामा त्यो दायित्व, त्यो भूमिका लिन चाहिँ उहाँहरू अलिकति चाहिँ सकिरहन सक्नु भएको छैन, चाहे सायद नबुझेर हो कि या भए नचाहेर हो, त्यो उनीहरूले जाने कुरा रह्यो। तर त्यति गरिदिनु भयो भने सबै व्यथिति हट्छ। किनभने अनुगमन नै विभिन्न, मैले अघि पनि भने विभिन्न विधामा चाहिँ अनुगमन भएको हुनाले एकमुष्ट सबै कुरा सेड्युलमा आउँछ नि त।
हो।
अनि अर्को कुरो के एउटा वडा अध्यक्षलाई अहिले भन्नुपर्दाखेरि मेरो वडामा कतिवटा चाहिँ व्यवसाय दर्ता भयो भन्ने कुरा पनि थाहा छैन र कतिवटा पसल छन् भन्ने पनि थाहा छैन, कतिवटा चाहिँ दर्ता भएर कर तिरेका छन् त्यो पनि थाहा छैन र कतिले कर तिर्न बाँकी छ त्यो पनि थाहा छैन। र भनिसकेपछि लगत छैन। त्यो भयो भने त एउटा लगत बन्छ नि, एउटा ट्र्याकमा आउँछ नि, अनि बजार पनि नियन्त्रित हुन्छ।
हो।
बजार नियन्त्रित भइसकेपछि त्यसमा के भन्छ, जनता पनि सुसूचित भइसकेका छन् अहिले पहिलाको भन्दा त। तर जनतालाई के राहत हुन्छ भने ए कमसेकम हामीसँग नआए पनि व्यवसायहरू त बेला बेला आइरहेछ नि त, यिनीहरूले ठग्न त पाउँदैन नि, मिसावट गर्न त पाउँदैन भन्ने कुरामा जनताहरू विश्वस्त हुन्छन्, आम उपभोक्ताहरू विश्वस्त हुने कुरा भने यही नै हो।
यसरी जनप्रतिनिधिहरू नै अल्मली रहँदाखेरि हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चले कस्तो भूमिका खेल्न सक्छ त उनीहरूलाई प्रोत्साहित गर्नको लागि?
उहाँहरूलाई प्रोत्साहित गर्नको लागि हामीले चाहिँ मैले अघि नै पनि भने एउटा पैरवी गर्न सक्छौँ, हामीले खबरदारी गर्न सक्छौँ, हामीले उहाँलाई विभिन्न कुराहरूमा सूचना दिन सक्छौँ, ल यहाँ यस्तो व्यथिति भइरहेछ त्यो भएर किन कानुन हामीले हातमा लिने हाम्रो चाहिँ अधिकार छैन, कानुनै हातमा लिने अधिकार चाहिँ छैन।
हजुर
कानुन अधिकार लिनु भने चाहिँ तपाईँको कि त जिल्ला प्रशासन कार्यालय हो कि त स्थानीय हकमा पालिका नै हो। त्यो भएको हुनाले हामीले उनीहरूलाई पैरवी गर्ने हो, खबरदारी गर्ने हो, यहाँ यस्तो छ भनेर सूचना दियो, त्यहाँ अनुगमन गर्ने हो।
हजुर,
उहाँहरू तत्परता भइदिनु भयो भने राष्ट्रिय उपभोक्ता मञ्च हामी लगायत सम्पूर्ण टिम नै हाम्रो जुनै पनि बेला हामी चाहिँ तपाईँको उहाँहरूलाई सहयोग गर्न हामी तत्पर पनि छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।